सम्माननीय सभामुखज्यूले आगामी हिउँदे अधिवेशन अथवा विधान अधिवेशन जो पाँचौँ अधिवेशनको रूपमा सञ्चालन हुन लागिरहेको छ त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भनेर सुझावका लागि सँगसँगै के विषयवस्तु थिए भनेर चाहिँ गृह कार्यको लागि भनेर बोलाउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक र म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रमुख सचेतक हामी दुईजना उपस्थित भयौँ र खास गरेर कार्यव्यवस्था पर्सि बस्दैछ, कार्यव्यवस्थामा लैजानुपर्ने एजेन्डाहरूका बारे कसरी चाहिँ गर्ने भन्ने एउटा विषयवस्तु, मुख्य गरेर चाहिँ समय कति बजीबाट सुरु गर्ने यो बारेको विषयवस्तु, अनि त्यसपछि हाम्रो समितिका बैठकहरूबाट अलिक धेरै विधेयकहरू अझैसम्म पनि प्रतिवेदन आएका छैनन्, त्यसलाई छिटो गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने विषयवस्तु लगायतका कुराहरूका बारे उहाँहरूले जिज्ञासाहरू राख्नुभएको थियो। सामान्यतया हामीले आफ्नो सुझावहरू त्यहाँ दिएका छौँ। अब अझै सबै प्रमुख सचेतकहरू सत्तापक्ष प्रतिपक्षहरूसँग पनि बसेर अझ गृह कार्य गर्ने, त्यसपछि पर्सि बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा ठोस निर्णय र चाहिँ कार्यतालिका बनाएर अगाडि बढ्ने भन्ने विषयवस्तु भएको छ।
के दिनुभयो तपाईँहरूले सुझाव? उहाँको मेजर कन्सर्न त तपाईँले भन्नुभयो, तपाईँहरूले चाहिँ के
अब हामीले एउटा अध्यादेशका बारेमा कुरा राख्यौँ। अध्यादेशका बारेमा अलिकति सरकारले संसदलाई अलि राम्रोसँग चाहिँ रेस्पोन्स गरिरहेको छैन, किनभने एउटा विधेयक संसदको अर्थ समितिमा चाहिँ छलफलमै छ, त्यससँग सम्बन्धित चाहिँ अध्यादेश आएको छ, यो त अलिकति मिलेन भनेर भन्ने हाम्रो भनाइ छ भने छ छवटा चाहिँ अध्यादेशहरू अहिले आएका छन्, त्यसका कन्टेन्टमा त अझ हामीले कुरा गरेकै छैन। फेरि पनि यसलाई अगाडि बढाउने बारेमा चाहिँ अझै सरकारसँग थप कुरा गर्नुपर्नेछ। ती विषयवस्तुहरू हामी अध्यादेशमा आएका कन्टेन्टका बारेमा त हामी कुरा गर्छौँ, संसदमै कुरा गर्छौँ, विषयवस्तु राख्छौँ। यो चाहिँ त्यति सरकारले सही गरिरहेको छैन भन्ने विषयवस्तुमा हामीले राख्यौँ। र विधेयक फिर्तै नलिकन गरेको कुरा त यो त सम्मान्यज्यूले नै संसद सचिवालयले नै सरकारसँग कुरा गर्नु पर्यो नि, यो विषयवस्तु त संसदकै विषयवस्तु हो भन्ने कुरा हामीले राख्यौँ भने अर्को समयका बारे पनि चाहिँ कुराकानी भएको थियो। हामीले यस्ता विषय समयको विषयवस्तु त कार्यव्यवस्थासँग जाँदाखेरिमा एउटा छलफल गरौँ, लैजाउँ, कतिखेर चाहिँ राख्ने भन्ने विषयवस्तु चाहिँ हामी समझदारीमा जान्छौँ। अहिलेको अवस्थामा सामान्यतया मैले आफ्नो दलको तर्फबाट समितिका बैठकहरू पनि गर्न मिल्ने अनि संसद पनि चलाउन मिल्ने गर्दाखेरिमा अलिक छिटो लैजान सकिन्छ कि भन्ने सुझाव हामीले राखेका छौँ। यसका साथसाथै अरू संसदमा भएका समितिहरूमा भएका विधेयकहरूका बारे छन्। विधेयकहरूका बारे त हामी विपक्षी दलहरूको तर्फबाट त हामी उपस्थित भएकै छौँ, समितिहरूमा हाजिर हेरियोस्, तर सत्तापक्षकै तर्फबाट सरकारकै चाहिँ मन्त्रीहरू उपस्थित नभएरै ढिलो भयो नि। अहिले ढिलो भइरहेको त प्रतिपक्षको तर्फबाट विपक्षी दलका मान्य सदस्यहरूबाट त होइन नि, यो त सत्तापक्षकै चाहिँ मान्य सदस्यहरू सबभन्दा धेरै हुनुहुन्छ समितिहरूमा। कोरम नपुगेको छ भने उहाँहरूकै कारणले चाहिँ नपुगेको छ र मन्त्रीहरू नआएको कारणले चाहिँ रोकिरहेका छन्। यस कारणले त्यो ढिलो हुनको कारण चाहिँ सायद हामी विपक्षीहरूसँग भन्दा पनि सत्तापक्षकै चाहिँ सँग सरकारका चाहिँ प्रतिनिधिहरूसँग नै सम्मान्यज्यूले संसद सचिवालयले कुरा गर्दा राम्रो होला। तैपनि हामी हाम्रो तर्फबाट फेरि समितिहरूका चाहिँ उसमा सहभागिता, सक्रियता सहभागिता चाहिँ जनाउने र छिटोभन्दा छिटो अगाडि बढाउने कुराकानी गऱ्यौँ। यसको साथसाथै निजामती चाहिँ सङ्घीय निजामती ऐन सँगसँगै विद्यालय शिक्षाका बारेमा सम्मान्यज्यूले चाहिँ चासो राखेर यी अलि महत्त्वपूर्ण विधेयकहरू हुन्, यिनलाई छिटो गर्नलाई चाहिँ के गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नुभएको थियो। ती बारेमा पनि हामी हाम्रो तर्फबाट त सम्मान्यज्यूलाई हामी आभार व्यक्त गर्दछौँ, यो छिटो गर्न पाए हुन्थ्यो भनेर जो प्रस्ताव राख्नुभएको छ हामी हाम्रो तर्फबाट गर्छौँ। तर यी विधेयकहरूमा पनि छिटो चाहिँ गर्नको लागि त सत्तापक्ष र धेरै सांसदहरू सत्तापक्षकै भएको कारणले गर्दा उहाँहरूसँग नै कुरा गर्नुपर्छ भन्ने विषयवस्तु भएको छ। सँगसँगै कार्यव्यवस्थामा अझै पनि पूर्णता पाएको छैन। खास गरेर एउटा राजनीतिक दलका चाहिँ तर्फबाट कसरी चाहिँ प्रतिनिधित्व गर्ने होला कि समस्या आएको छ भनेर भन्नुभएको थियो। हामीले के भन्यौँ भने यो त सत्ता पक्षकै यो चाहिँ दलहरू हुनुहुन्छ के अरे, उहाँहरूसँग पनि कुराकानी गर्ने, हामीले हाम्रो तर्फबाट विपक्षी तर्फबाट केही गर्नुपर्ने भयो भने हामी छलफल गरौँला भन्यौँ। यो अब सुरुवातको विषयवस्तु पनि भयो। अझै हामी गृह कार्य गर्दै कार्यव्यवस्थाको बैठकमा जाँदासम्म हामी व्यवस्थित रूपमा अगाडि बढ्नेछौँ। अब अहिले यी सबै विषयवस्तुमा त सम्माननीयज्यूले के के कुरा चाहिँ राखिरहनु भएको छ भने अब संवैधानिक परिषदसँग सम्बन्धित हाम्रै समितिबाट, म पनि राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हो, त्यहाँबाट पारित भएर गएकै छ, त्यो सदनमा जाने विषयवस्तु भइहाल्यो। अरू बाँकी रहेका जो विषयवस्तुहरू छन् ती सबै त कार्यव्यवस्थाको बैठकमा सम्म पुग्दाखेरिमा ठोस